टिएनटी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। म यमुना कार्की। आज चाहिँ हामी यति बेला शहीद गेटमा छौँ। यहाँ चाहिँ आज शहीद दिवसको अवसरमा चाहिँ सम्मान कार्यक्रमहरू भइरहेको छ। शहीदहरूले चाहिँ प्रजातन्त्र स्थापना गर्नको लागि चाहिँ आफ्नो जीवन आहुति गरेका थिए। उहाँहरूकै सम्मानको लागि चाहिँ आज यहाँ विभिन्न दलका नेता अनि नागरिक समाजका अगुवाहरू, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ उपस्थित छ। हामी उहाँहरूसँग नै केही कुराकानी गर्नेछौँ।
राष्ट्रिय एकता जिन्दाबाद, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्। नेपाली काङ्ग्रेस बीपी जिन्दाबाद, नेपाली काङ्ग्रेस बीपी जिन्दाबाद, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्।
हजुरको शुभ नाम?
हजुर, डाक्टर ज्योतिष पण्डित विश्वप्रेम भट्टराई,
हजुर चाहिँ नागरिक समाजको के?
नागरिक समाजको नागरिक समाजको तर्फबाट हामीहरू अभियन्ता हौँ। नेपाल सरकारले यहाँ शहीदहरूको सम्मान गर्नुपर्छ, शहीदहरूलाई चाहिने मर्यादा गर्नुपर्छ, पितृदेवताको पूजा गर्नुपर्छ। नेपाली जनताका मुक्तिदाता यी प्रजातन्त्रका चाहिने योद्धा विभूतिहरू वीर शहीदहरूको राज्य पक्षबाट पूजा प्रार्थना सदा, आज एक दिन मात्रै होइन, सदा सर्वदा मनाउनुपर्छ। नेपाली जनताहरूले बिर्सिनु हुँदैन भनेर हामी चेतना अभिवृद्धिका लागि हामी निरन्तर गरिराखेका छौँ नागरिक समाजको तर्फबाट।
यो पूजा र प्रार्थना गर्दैमा शहीदहरूको सम्मान त नहोला नि?
हजुर, हाम्रो तर्फबाट हामीले राज्यको नुन खाएका छैनौँ। राज्यको नुन खाने, देशको नुन खानेहरूले विशेष त्यसको जिम्मेवारी हुन्छ। सिंहदरबारले हेरोस्, मन्त्री परिषदका अध्यक्ष अथवा प्रधानमन्त्रीज्यू नै आएर श्रद्धाञ्जली गरून् पितृदेवताको भन्ने हामी चाहन्छौँ। शहीद गेटमै अन्त गर्लान्, तर यी चार शहीदहरू जो छन् नेपाली जनतालाई अँध्यारोबाट उज्यालोमा ल्याउने प्रजातन्त्रको मिरमिरे बिहानी त्यस्तो कहाली लाग्दो अवस्थामा नेपाली जनतालाई मुक्ति दिलाउने वीर योद्धाहरूलाई बिर्सनु हुँदैन राज्यले भन्ने हाम्रो कामना रहेको छ।
हजुरहरूले चाहिँ यो जहिलेदेखि शहीद दिवस मनाउन थाल्यो त्यहिलेदेखि चाहिँ हजुरहरू यहाँ शहीदको सम्मानको लागि आउँदै हुनुहुन्छ।
हामीले जिम्मेवारीपूर्वक हाम्रो तर्फबाट हामी एक गतेलाई मात्र, यो 16 गतेलाई मात्र एक दिन सम्झिने होइन, हामी सधैँ सम्झिन्छौँ। तर एक दिन आज हाम्रो यहाँ विशेष स्थान छ, यस स्थानमा आएर प्रार्थना गर्छौँ। हुन त यहाँले भन्नुभयो एक दिन सम्झिँदैमा हुन्छ भनेर, यो त हामीले नागरिक समाजको तर्फबाट, तपाईँहरू चेतनशील विवेकशील राष्ट्रभक्त नागरिकहरूको तर्फबाट पितृदेवता पितृ ऋण मुक्ति होस्, नेपाली जनताले पाएको जुन प्रजातन्त्र छ त्यसलाई सही ढङ्गले प्रयोग गरियोस्, साँच्चीकै प्रजातन्त्रको उदय होस् भन्ने कामना उहाँले राखे। प्रजातन्त्रलाई दुरुपयोग गर्नेहरूलाई हाम्रो अनुरोध के छ भने आगामी वर्षबाट यी शहीदहरूलाई नबिर्सिकन राष्ट्रिय राजकीय सम्मानका साथ नेपाल सरकारका अग्रज अभिभावक प्रधानमन्त्री राष्ट्र प्रमुखले गरून् भन्ने हाम्रो कामना तपाईँहरूको टेलिभिजनबाट पनि आग्रह अनुरोध गर्न चाहन्छौँ।
5000 सैनिकको माझा राखेर अमेरिकाले जवाब दिनुपर्छ कसलाई? नेपाली जनतालाई। नेपालको सरकार त उसैको हो, उसले खोज्दैन। त्यसले गर्दा राजा महेन्द्रलाई के भनेको रहेछ अमेरिकाले भने 28 सालभन्दा अगाडि नै नेपाललाई हामीलाई 100 वर्षलाई दिनुहोस्, हामी नेपाललाई बेलायतले इन्डियालाई लिएर बनाएर छोडिदियो, नेपाललाई पनि हामी लिएर बनाएर छोडिदिन्छौँ, दिनुहोस् भन्दाखेरि दिएन। राजा महेन्द्रले नदिइबक्सेपछि राजा महेन्द्रलाई इन्जेक्सन दिएर मारेको रहेछ। ज्ञानेन्द्र शाहलाई एजेन्ट बनाएर अमेरिकाको भिलेन बनाएर राखेर अहिलेसम्म भिलेनको पार्ट काम ज्ञानेन्द्रले गरेर हामीले केही पनि गर्न पाएन। राजा वीरेन्द्रले 30 वर्ष खाइबक्स्यो, 30 वर्षमा केही काम गर्नु दिएन। कसले? ज्ञानेन्द्र शाहले। त्यसले गर्दाखेरि हेर्नुहोस् दैवले कसरी लात हानेको छ।
आफ्नै स्वास्नीले पाएको छोरो पारस शाह घरभित्र छिर्न पाउने, उसैको स्वास्नी बाउले लिएर मेची महाकाली घुम्ने, उसैलाई राजा बनाउनु पर्ने। कसको? हिन्दूको राजा नरेन्द्र मोदी चियावाला। चियावालाले नाकाबन्दी गर्थ्यो 9 महिना, कसले भनेर? ज्ञानेन्द्र शाहले भनेर। तराईका महिषालाई ढुङ्गा हान्न लगाएर बोर्डर पारीबाट ढुङ्गा हान्न लगाए। नाइट बस एउटा सत्य आएन, सबै नाइट बस कोही ऐना फुटेर प्लास्टिक ओढेर थर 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 काम्दै कति पल्टे कति मरे, लेखाजोखा भएन। नाकाबन्दी नरेन्द्र मोदी गर्ने, Gopal Khadka diesel petrol oil निगम GM Gopal Khadka त्यति बेला आयल डिजेल पेट्रोल मर्जेल ग्यासको ब्ल्याकमा बेचेर 1450को ग्यास 15,000मा बेचेर त्यो पैसा लोकमान सिंह कार्की अख्तियार दुरुपयोग आयोगको हाकिम उसले पैसा ज्ञानेन्द्रलाई दिएर तराईका मान्छेलाई बोर्डर पारी लगेर ढुङ्गा हान्न लगायो नेपालपट्टि। यस्ता डाँका चाहिँ नि राजा बन्ने सोल्टी र अन्नपूर्णमा गाई र गोरुको मासु बेच्ने, त्यही मान्छे हिन्दूको राजा बन्ने लाज लाग्दैन? लक्ष्मण सिंह खड्का जिउँदो भएसम्म ज्ञानेन्द्र शाह नेपालमा बाँचुन्जेल नेपाली जनताले मुक्ति पाउँदैन। लेखेर राख्नुहोस्। यी शहीदहरू किन मारिएका? आज शहीद दिवस मनाउन आएका वर्षमा एक दिन आउँछ, किन आउने? शहीद दिवस मनाउन आएको। लक्ष्मण सिंह खड्का 365 दिन आउँछ, दिनको 5 किलो चामल हाल्छ परिवारलाई, यो सबैले थाहा पाउनु भएको छ। भने राजा पृथ्वीनारायण शाहको शालिग लगायत भ्यालीका सबै शालिगमा रङरोगन नगर्ने, ज्ञानेन्द्र शाह माग्ने, त्योसँग पैसा छैन। के प्रचण्ड र खड्गेलाई हलगोरु दाँजेर चुनावको बहाना गरेर बाउले 17 सालमा ठोकेका थिए, अहिले 77 सालमा छोराले ठोक्यो। खड्गे ओली त प्रचण्ड त खेतालो हो ज्ञानेन्द्रको। हेर्नुहोस् उहाँ प्रचण्ड पछि पनि हुल, ज्ञानेन्द्र पछि नि हुल, काङ्ग्रेसको पछि नि हुल, खड्गिया पछि नि हुल। जनतालाई भेडा बाख्राको ले हरिया पड्कुला जस्तो बनाएको छ हजुर हो। प्राण रक्षा गर्नलाई बाध्य पर्छ। तपाईँहरू जस्ता सञ्चारकर्मीहरू कति मारिए, कति जेलमा छन्, कतिलाई कानुन लागेको छ। त्यसले गर्दाखेरि दसौँला जोरी बिन्ती गर्छु, सञ्चारकर्मीहरू सुरक्षाकर्मीहरू भँगेर मारिया चाहिँ मारिएछ। आइजिपीका श्रीमान श्रीमती मारे लेखाजोखा भएको छैन, राजा वीरेन्द्र मारे लेखाजोखा भएको छैन। अब नेपाली जनताले समिति बनाउँछ राजा वीरेन्द्र मारेको, अनि प्रचण्डलाई ज्ञानेन्द्रलाई तुरुङ्गामा हालेर झुन्डाउँछ, अनि थाहा लाग्छ। उनी ज्ञानेन्द्र हामीलाई जोती पोती हामीलाई माग्ने र बेसिया डाका बनाउने उही राजा बन्ने, श्रुतिका छोरीलाई महारानी बनाउने भनेर मैले प्रस्ताव राखिदिएको छु। श्रुतिका छोरीलाई महारानी बनाउने हुन्छ भने जनता मान्छ भने त्यसो गर्ने, होइन भने म खान्छु। मैले जति काम गरेँ नेपालमा कुन चाहिँले छ देखाउनुहोस्, नेपालमा नेता एकजना देखाउनुहोस्, त्यसले हग्या मुत्या म खान्छु। ज्ञानेन्द्रका खेतालाको चाहिँ नि होइन है, ज्ञानेन्द्रको खेतालो चाहिँ नि होइन। यो बागदरबारमा 124 रोपनी जग्गा ज्ञानेन्द्रको मामहरू यही हो, ज्ञानेन्द्र यी जन्मिया हो भने 124 रोपनी जग्गा मध्येमा 20-22 रोपनी जग्गा खाने।
स्वागत छ यहाँलाई टिएनटी टिभीमा।
धन्यवाद। म योगी नरेन्द्रनाथ आध्यात्मिक परिषदको अध्यक्ष शङ्कर पौडेल, आजको आयोजक चाहिँ हो।
हजुरहरू चाहिँ यो शहीद दिवसको अवसरमा यहाँ शहीदलाई सम्मान गर्नको निम्ति आउनुभएको छ। अनि हजुरहरू चाहिँ अब यो वर्षमा शहीद दिवसको दिन एक दिन मात्रै यहाँ आउनुहुन्छ होइन? अब यसरी फुलमाला लगाएर एक दिन सम्मान गर्दैमा शहीदहरूको सम्मान हुन्छ त?
अब यो शहीदहरूको त्यसरी त सम्मान हुँदैन, किनभने हाम्रो देशमा यो शहीदहरूको त र अझ विशेष गरी यो विश्वका 200 भन्दा बढी राष्ट्र प्रमुख सरकार प्रमुखहरूले यो माल्यार्पण गरेको यो ऐतिहासिक स्थल, ऐतिहासिक यो शहीद गेटमा यो 63 सालबाट चाहिँ हामीले निरन्तरता दिएका छौँ भने 63 सालमा यो ऐतिहासिक स्थललाई पनि शहीद गेटलाई भत्काउन पनि आएका थिए। हाम्रै कारणले यो बचेको हो, यो योगी नरेन्द्रनाथ ट्रस्टकै कारणले हामी नै आएको हुनाले त्यो बेला 500 जति हतियार चाहिँ नि हतौडा बोकेर चाहिँ यहाँ चाहिँ भत्काउन आएका थिए। त्यो हाम्रै कारणले यो बच्यो त्यो बेलामा। र धेरै पत्राचार गरेर यति चाहिँ नि यो आज गरेर सरकारले, पछिका सरकारहरूले यो बनाएर चाहिँ यहाँसम्म आयो, यो हाम्रै कारणले हो। र यहाँ चाहिँ नि नेपाल सरकार नआएको हुँदा, सात दल र माओवादी 63 सालमा नआएको हुँदा हामी अहिलेसम्म आइरहेछौँ र नेपाल सरकारको बोलाउँदा पनि, प्रधानमन्त्री लगायतलाई बोलाउँदा पनि अहिलेसम्म आएका छैनन्, आज यो सम्म पनि आएका छैनन्। र यो 63 सालदेखि अहिलेसम्म हामीले चाहिँ हामी आफै गर्दै आएका छौँ र नेपाल सरकारहरूलाई जानकारी गराएका छौँ। अहिलेसम्म दुईटा मन्त्रीहरू बाहेक अहिलेसम्म अरू आएका छैनन्। र यो एक दिन मात्रै शहीदहरूलाई चाहिँ यी सच्चा देशभक्त हुन्, सच्चा चाहिँ नि प्रजातन्त्रको लागि हामी नेपालीहरूले नै यो राणा शासन फ्याल्नुपर्छ, हामी नेपालीहरूले नै यो प्रजातन्त्र स्थापना गर्नुपर्छ। विदेशीहरूसँग, भारतीय चिनहरूसँग, पश्चिमीहरूसँग सहयोग लिएर चाहिँ यो नेपालमा चाहिँ राणा शासन नै हटाउनुहुन्न, प्रजातन्त्र नै स्थापना गर्न हुन्न भनेर ती मारिएका थिए, मरेका थिए र त्यो झेल परेका थिए ती महान शहीदहरू, ती महान प्रजातन्त्रका सेनानीहरू। त्यो निश्चय पनि त्यो भावना अनुसार नेपालमा अहिलेसम्म प्रजातन्त्र पनि आएको छैन। उहाँहरूलाई चाहिँ धोका भएको छ, प्रजातन्त्रवादीहरूले धोका भएको छ। त्यो बेला 7 सालमा पनि विदेशीहरूले पठाएका चाहिँ नि खेताला सिपाहीहरूले यहाँ धेरै मान्छे मारे, धेरै लुटे, हाम्रा पूर्वजहरू पनि लुटेका छन्। यसरी चाहिँ प्रजातन्त्र उनीहरूले ल्याइदिएको प्रजातन्त्र हो यो। हामीले ल्याएको ती शहीदहरूको भावना अनुसार प्रजातन्त्रै आएको छैन, प्रजातन्त्रै होइन यो। ती महान चाहिँ देशभक्त हुन् ती शहीदहरू, ती झेल परेका, जो जो झेल परेका केही मान्छेको त ब्यानरमा हामीले लेखेका छौँ। र त्यो चाहिँ नेपालमा नेपालीहरूले अहिलेसम्म प्रजातन्त्रै नै ल्याएको छैनन्। जति पनि आन्दोलनहरू इन्डो पश्चिमाहरूले गरेका छन् त्यो चाहिँ हामीले चाहिँ पाएका छौँ, त्यो हामीले अनुभव गरेका छौँ, इतिहासले त्यही भन्दै आएको छ। र हामीले समय समयमा घचघचाइराखेका छौँ। हामी सामान्य एउटा चाहिँ संस्था भएको हुँदा हामीले यसलाई चाहिँ नि सधैँ यसलाई निरन्तरता दिनको लागि, अन्य कार्यक्रमहरू गर्नको लागि, शहीदहरूलाई जीवन्त राख्न अन्य कुनै पनि कार्यक्रम गर्नलाई आर्थिक अभावको कारणले हामीलाई अहिलेसम्म 63 सालदेखि त परै जाओस्, 46 सालदेखि आजसम्म हामी धेरै कार्यक्रम गर्छौँ। राष्ट्रिय कार्यक्रमहरू हामीले आयोजना गर्दै आएका छौँ। 46 सालदेखि धर्मको पनि हामीले उठान गरेको हो। यो सबै गर्दा आज हामीहरू आपसमा सामान्य मान्छेहरूको बाहेक कुनै पनि सङ्घ संस्था, विदेशी स्वदेशी कसैले पनि हामीलाई चाहिँ अहिलेसम्म सहयोग गरेको छैन। हामी आफै सहयोग आफैले यो सबै कार्यक्रम गर्दै आएका छौँ र शहीदहरूका चाहिँ विभिन्न कार्यक्रम, वार्षिक कार्यक्रमहरू हामी गर्थ्यौँ, उहाँको योगदानलाई अगाडि उठाउँथ्यौँ। किताब एउटा निकाल्न समेत हामीले चाहिँ सक्ने स्थितिमा हामी छैनौँ र कसैले पनि हामीलाई चाहिँ यो चाहिँ नि हामीलाई सहयोग गरेका छैनन्। त्यसको कारण पनि हामीले शहीदहरूका बारेमा, शहीदहरूका चाहिँ नामका चाहिँ कार्यक्रमका बारेमा, शहीदहरूका इतिहासका बारेमा, शहीदका परिवारलाई चाहिँ नि सम्मान गर्ने कुरामा, शहीदका परिवारहरूको चाहिँ इतिहास चाहिँ लेख्ने कुरामा हामीले सकिरहेका छैनौँ। र यो ठुलो दुःखको कुरो हामी चाहिँ आर्थिक अभावले गर्दाखेरि र असहयोग देशभक्तहरूलाई चाहिँ असहयोग हुँदै आएछ। यी देशभक्त शहीदहरूलाई पनि बदनाम गरियो, यो शहीदहरूलाई पनि आजसम्म बदनामै भएको छ। अब यहाँ आएर चाहिँ नेपाल सरकार श्रद्धाञ्जली दिन आउँदैन भने यो दुःखको कुरो हो। हामी अझै पनि नेपाल सरकारलाई आज आग्रह गर्दछौँ, नेपाल सरकार आएर, नेपाल सरकारका चाहिँ प्रतिनिधि आएर चार शहीदलाई चाहिँ नि श्रद्धाञ्जली गरोस्, चार शहीदहरूलाई चाहिँ यहाँ चाहिँ माल्यार्पण गरोस्। ती ज्ञात अज्ञात यो खड्गमान सिंह जस्ता 20 वर्ष जेल परेका छन् राणा शासनको विरुद्धको लागि, 20 वर्ष जेल पर्नेलाई पनि आज हामीले सम्झिने दिन हो। ती बिचरा चाहिँ 20 वर्षसम्म त्यो 88 सालदेखि 7 सालसम्म जेलमा चाहिँ बिचरा चाहिँ कुहिएका मान्छे हुन्। ती चाहिँ नि अन्य साथीहरू मरे जेलभित्रै। यस्तो चाहिँ यसरी चाहिँ देशभक्तहरूले यो प्राण आहुति गरेको, यातना भएको प्रजातन्त्रको लागि, राणा विरुद्ध, राणा शासनको विरुद्ध यो देशभक्तहरूले चाहिँ गरेको त्यो योगदान, त्यो सम्मान हामीले दिन सकेका छैनौँ। र सरकारमा जो जो पुग्छ यिनीहरूले देशभक्तहरूलाई, शहीदहरूलाई अपमान गर्दै आएका छन्, अपमान गरेकै हामीले देखेका छौँ। यसरी चाहिँ यो शहीदहरू चाहिँ शहीद चाहिँ नि टुरोको रूपमा अहिले पनि टुरोको रूपमा रहेका छन् भन्ने कुरो मैले अनुभव गरेको छु।
हजुरले भन्नुभयो नि शहीदहरूको सम्मानको लागि चाहिँ हामीले केही गर्न सकेका छैनौँ र नेपाल सरकारले पनि त्यसको लागि चाहिँ केही चासो देखाएको छैन भन्नुभयो। हजुरहरूले नेपाल सरकारलाई घचघचाइरहनु भएको छ त यो शहीदको सम्मानको लागि चाहिँ?
नेपाल सरकारलाई हामीले त पटक पटकै 63 सालदेखि अहिलेसम्म पुरै पत्राचार गरेर यो शहीदहरूलाई चाहिँ जति पनि हाम्रा यी चार शहीद र अन्य जति पनि प्रजातन्त्रका सेनानीहरू छन् त्यो 7 सालमा 97 सालमा गिरफ्तार परेका, माघ 7 गते 97 सालमा गिरफ्तार परेका होस्, चाहे प्रचण्ड गोर्खाका चाहिँ दलका चाहिँ नि ती व्यक्तित्वहरू हुन्, त्यो सबैलाई यहाँ बरु चाहिँ फोटो राख्नुहोस्, त्यो सम्झेर किताबहरू निकालिदिनुहोस्, यहाँ चाहिँ आएर तपाईँहरूले चाहिँ यो संरक्षण गरिदिनुहोस्। यो प्रजातन्त्रको स्तम्भ भनेको यही हो, संसारको ऐतिहासिक स्तम्भ पनि यही हो। सबै विदेशीहरूले स्वदेशीले सम्मान गरेको चाहिँ शहीदहरूलाई सम्मान गरेको स्तम्भ भनेको यही हो, शहीद गेट हो। त्यसैले तपाईँहरूले गर्नुपर्छ, त्यो शहीदहरूका परिवारलाई उचित सम्मान गर्नुपर्छ, उचित सहयोग गर्नुपर्छ भन्दै हामी आएका छौँ। त्यो अहिलेसम्म कुनै पनि सरकारहरू इतिहासतिर फर्किने, पृथ्वीनारायण शाह पछिका नयराज पन्तले भने जस्तै कुनै पनि यो इतिहासतिर चाहिँ फर्केका छैनन्, जसले गर्दाखेरि हामी दिन पर दिन हामी चाहिँ विदेशीको यो चाहिँ नि नोकर उत्पादन गर्ने, कामदार उत्पादन गर्ने देशको रूपमा 7 सालबाट आएका दलहरूले नेपाललाई चाहिँ उद्योग धन्दाहरू ध्वस्त गरिदिएर हाम्रो देशलाई चाहिँ विदेशीको मजदुर उत्पादन गर्ने, कामदार उत्पादन गर्ने देशको रूपमा परिणत गरिदिए। दुःखको कुरो आज 70 लाख यो चाहिँ 46 सालबाट आएको सरकारले के गर्यो त? 46 लाख नेपालीहरूलाई विस्थापित गरिदियो। अब यो शहीदको यो चाहिँ नि मार्ग अनुसार शहीदहरूको चाहिँ इच्छा आकाङ्क्षा अनुसार यो सरकार चले भए, इतिहासतिर फर्केको भए ती नेपालीहरू, ती युवाहरू विदेश जान पर्दैन थियो। विदेशीहरू आज चाहिँ दिनौँ चाहिँ युवाहरूको लास आउँदैन थियो। एकै दिन 18वटा लास आयो। नेपाल सरकार, नेपाली नेकपा र यो नेपाली काङ्ग्रेस त्यहाँ चाहिँ नि श्रद्धाञ्जलीको लागि जाँदैन। बेइमानहरू हुन् यिनीहरू। यिनीहरूले चाहिँ यो सबै शहीदप्रतिको उपेक्षा हो, अपहेलना हो भन्ने हामी चाहिँ दुःख प्रकट गर्दछौँ। र यो सबैले यिनीहरूले चेताओस्, अझै पनि समय छ, अझै पनि शहीदको मार्ग निर्देशन अगाडि बढुन् भन्ने म कामना गर्दछु, अनुरोध गर्दछु, आग्रह गर्दछु।
स्वागत छ यहाँलाई टिएनटी टिभीमा।
धन्यवाद छ।
हजुरको शुभ नाम?
म डाक्टर यादव प्रसाद ढुङ्गाना, त्रिभुवन विश्वविद्यालय।
हजुर, आज चाहिँ यो शहीद दिवसको अवसर छ होइन। शहीदहरूले चाहिँ लोकतन्त्र ल्याउनको लागि चाहिँ त्यत्रो आफ्नो जीवन नै त्याग गर्नुभयो, अहिलेको यस देशको अवस्था यस्तो भइरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, शहीदहरूले जुन त्याग गर्नुभयो, जीवन दान दिनुभयो, शहीदको कुरा गर्दा 1997 सालको शहीद काण्ड छ, 4 शहीद हुनुभयो। सँगसँगै शहीद चिनियालाल सिंह पनि जो शैक्षिक चेतना जगाउने, त्यतिखेर महावीर इन्स्टिट्युट खोलेर शैक्षिक चेतना फैलाउने अनि राजनीति गर्ने यिनै शहीद 4 शहीदहरूलाई विचार विमर्श गर्न दिने थलो थियो महावीर इन्स्टिच्युट। त्यो चाहिँ बाङ्गेमुढामा थियो, त्यो एउटा स्कुल थियो हो। त्यो चलायो भनेर उहाँलाई पनि चाहिँ नि 2097 सालको काण्डमा सर्वस्व हरण सहित कठोर यातना दिइयो के राणाले। चार शहीदको काण्डदेखि यो शहीदको प्रक्रिया नेपालमा सुरु भयो। हुन त त्योभन्दा अगाडि लखन थापा पनि हुनुहुन्थ्यो। त्यसरी प्रजातन्त्रको लागि त्यसरी जीवनदान दिनुभयो। त्यसै भएर नै अहिले हामी लोकतन्त्र गणतन्त्रको नेपालमा आइपुगेका छौँ। त्यो इतिहास छ। हुँदाहुँदै पटक पटक विभिन्न राजनीतिक उथल पुथलमा विभिन्न पार्टीका मान्छेहरूलाई गोली हान्यो, मारियो, जङ्गल लए, मारियो। ती शहीदका आफ्नो कुराहरू छ। अब 1962-63 सालमा आएर नेपालमा राजतन्त्र आन्दोलन भयो, राजतन्त्र फालियो, गणतन्त्र अहिले आयो। 2077 सालमा अहिले हामी आइपुगेका छौँ। 2077 सालमा आइपुग्दा पनि यी शहीदहरूको उद्देश्य र सपना पुरो भएको मैले चाहिँ नि पाइनँ। किनभने अब हेर्नु, शहीदले देशलाई स्वतन्त्रता कायम गर्ने, जनताको मौलिक हक अधिकार कायम गर्ने, गरिब जनताको जीवनस्तर उकास्ने, भ्रष्टाचार अन्याय अत्याचार हुन नदिने भन्ने चाहिँ नि शहीदको चाहिँ एउटा आकाङ्क्षा हो, उद्देश्य हो। ठिक त्यसको विपरीत अहिले आइपुगेर के भइरहेछ भने व्यापक भ्रष्टाचार बढेको छ। अनि त्यसपछि जनताको अनि देशको अखण्डताको सुरक्षा पनि छैन। विदेशी दलालहरू धेरै बढेका छन्, देशमा विदेशी षड्यन्त्र बढिरहेको छ। लौ त भन्ने हो भने नेपाल ठुलो एउटा सङ्कटमा छ। त्यो सङ्कट के को भने राष्ट्रियताकै सङ्कटमा छ। त्यस्तो भएको हुनाले शहीदको सपना पुरा भएको छैन। अहिलेसम्म आइपुग्दाखेरि पनि जीवन दान दिने शहीदहरूको उद्देश्य पुरा भएको छैन। अहिले यसको जिम्मेवारी को त? अब भने वर्तमान नेताहरू नै हुन्। हेर्नुहोस्, जसको हातमा सत्ताको बागडोर छ उनीहरूले गर्नुपर्ने हो। उनीहरूले शहीदको आकांक्षा पुरा गर्न, जनताको मौलिक अधिकार कायम गर्न, अनि त्यसपछि राष्ट्रिय अखण्डता कायम गर्न, देशलाई विभाजन हुन नदिन, विदेशी षड्यन्त्रमा नफस्न, धेरै विदेशीको कार्ड नबन्न गर्नुपर्ने हो नि। अब उहाँहरूले के गर्नुहुन्छ त भने त्यो सबै विपरीत काम भइरहेछ। त्यसकारण शहीदको सपना पुरा भएको छैन, उद्देश्य पुरा भएको छैन। अझै ठुलो आन्दोलन, प्रजातान्त्रिक राष्ट्रवादी आन्दोलन गएर देशलाई ठिक ट्र्याकमा ल्याउनु बाँकी नै छ।
स्वागत छ यहाँलाई टिएनटी टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
रिपुसूदन थापा।
हजुर चाहिँ के यहाँ
म यो 33 सालदेखि के अरे 63 सालदेखि यहाँ चाहिँ नि जुन चाहिँ नि यत्र यत्र त्याग तपस्या गरेर यो देशमा शहीद भए, त्यो शहीदहरूको कसैले पनि वास्ता गरेनन्। पञ्चायतकाल छँदा सरकारले गर्थ्यो, पञ्चायत सकेपछि कसैले नगरे हुनाले हामी चाहिँ नि यहाँ आएर चाहिँ नि 33 सालदेखिको यो शहीदहरूको अलिकता जनतालाई सुनाउनलाई, उच्चारण गर्नलाई, सबैले राम्रो गरोस्, सबैको भलाइ होस्, यस्तो अन्याय अत्याचार दुराचार भ्रष्टाचारबाट मुक्त होस् भन्नको लागि हामी आएको लौ। कारण त्यो हो आउने चाहिने।
आज यहाँ शहीद दिवसको अवसरमा चाहिँ राजनीतिक दलका नेताहरूलाई कसैको पनि उपस्थित देखिएन होइन। सरकारले चाहिँ यो शहीदप्रति चाहिँ कुनै पनि चासो नदेखेको देखियो, शहीदहरूको परिवारप्रति पनि चाहिँ चासो देखाएको छैन। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब शहीदहरूको कुरा गर्नुहुन्छ भने 1997 सालमा म 7 वर्षको थिएँ। म 91 को जन्म मेरो, 7 वर्षको थिएँ। अनिखेर ढोका लाए, ढोका अग्लाएपछि के कुरा भन्ने रहेछ भनेपछि मेरो ठुलो बुवाको छोरो दाई अलि त्यो बेला 25-26 वर्षको हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो मेरो बुवालाई, बुवा आज चाहिँ मैले कस्तो अनर्थ देख्न पर्यो, कस्तो के अरे मान्छे मारे अहिलेसम्म देखाएको थिएन, देख्न पर्यो भने अनि के कान्छा भने गङ्गालाल र अर्को चाहिँ नि दशरथ चन्दलाई त्यहाँ मार्न लागेको बेलामा पहिले दशरथ चन्दले यो गङ्गालाल सानो छ यसलाई मार, यसलाई नमाऱ्यो भने हामीलाई पहिले माऱ्यो भने यो हाततिर माफ माग्ला भनेर भने रे। अनि त्यो भनेपछि त्यताबाट होइन तिमीहरू पनि माफ माग्छौ भने तिमीहरूलाई जीवनदान दिने भने रे नरशमशेरले। त्यो बेलामा नरशमशेर भनेको बहादुर शमशेरको छोरो है। त्यति भनेपछि त्यसको बाद अनि त जस्तो चण्डालसित माफ माग्ने होइन, अब हाम्रो रगतले चाहिँ नि यो देशमा प्रजातन्त्र आउँछ, त्यस कारणले हामीसित माग बरु त भन्नासाथ कप्तानको हातको पिस्तोल खोसेर 9 गोली हानेर छटपटाइ छटपटाइ मार्यो भनेर दाइले बेलुका भने सुनेको थिएँ है 97 सालमा। भने आज त्यस्ता शहीदहरूको, त्यही शहीदका लालाबाला कति छन्, त्यो कुन कुन शहीद हो? यहाँ भरेघाट लडे नि शहीद, रुखाट लडे नि शहीद, झ्यालबाट हम्फाले नि शहीद, यस्ता शहीदको हुनाले यी शहीदहरूको अस्तित्व मेटिन लाग्यो। त्यस कारणले हामी 63 सालदेखि यो गर्ला। यो कुनै पनि यो राज्यले, यो राज्य त देश लुट्न आएको अन्तर्राष्ट्रिय क्षेत्रका दलालहरूको दासी गुलामी यिनीहरू, यी राष्ट्रवादी होइनन्, यी नेपाली नै होइनन्। यी नेपाली भए नेपालको आमाबाट सबुत जन्मेर आज यस्तो यस्तो अत्याचार सहन हेरेर बसिरहन्छन् भने यो नेपाललाई केही पनि नगरिकन यिनीहरूले लुट्ने र पिट्ने खाने मात्रै गर्छन्, मात्र यति हो यिनीहरूको काम। त्यस कारणले हामी चाहिँ नि जति सक्छौँ आफ्नो भाइ बन्धु मिलेर चाहिँ नि यहाँ 33 सालदेखि 63 सालदेखि गर्न लागेका छौँ नानी, यति हो ल।